पछिल्लो समय निकै चर्चित र धेरै दर्शकले रुचाएको सिरियल हो सीता सिरियल। आरटी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट अपलोड हुने सीता सिरियलकी प्रमुख कलाकार हुन् सुनिशा बजगाईं। आज हामी उनै सुनिसाको सङ्घर्षदेखि सफलतासम्मका कथा लिएर आएका छौँ। यो कथा तपाईँ र हाम्रा लागि एकदमै प्रेरणादायी हुनेछ। यदि तपाईँ सीता सिरियल हेर्नुहुन्छ र उहाँको कलाकारिता मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुनिशा बजगाईंको जन्म इटहरी जिल्लाको झुम्का भन्ने ठाउँमा भएको थियो। उनी सानैदेखि नृत्य, अभिनय र घुमफिर गर्न अत्यन्तै मन पराउँथिन्। उनी मध्यमवर्गीय परिवारमा जन्मिएकी हुन्। उनका बुवाको नाम जयानन्द बजगाईं हो। उनकी आमाको नाम कल्पना बजगाईं हो। त्यसैगरी उनकी बहिनीको नाम प्रियश्री बजगाईं र भाइको नाम दिवस बजगाईं हो। उनको हाइट 5 फिट 4 इन्च रहेको छ। उनले बीएमसी कलेजबाट ब्याचलर डिग्रीसम्म अध्ययन गरेकी छिन्। उनलाई सानैदेखि हिरोइन बन्ने सपना थियो। रेड कार्पेटमा हिरोको हात समातेर हिँड्ने उनको सपना थियो। त्यही सपनाले उनलाई इटहरीदेखि काठमाडौँसम्म ल्यायो। उनलाई सानैमा हिरोइन मात्र हुने सपना थियो। त्यसबाहेक दायाँ बायाँ उनले केही पनि सोचेकी थिएनन्। तर जिन्दगी सोचे जस्तो सजिलो कहाँ हुन्छ र? समय बित्दै गएपछि उनले बुझ्दै गई, फिल्म इन्ट्रीमा काम पाउन एकदमै गाह्रो छ। उनले यसबीचमा आफ्नो अभिनयमा पनि निखार ल्याउने विचार गरिन्। जार भन्ने सडक नाटक गर्दै गर्दा कलाकारिताको अभिनय देखेर प्रभावित भएकी सुनिसाको मनमा पनि अभिनय सक्ने इच्छा जाग्यो। त्यसपछि उनले 4 वर्ष थिएटरमा काम गरिन्। सानोमा हिरोइन नै बन्ने सपना रहे पनि पछि उनले अभिनय देखेर अवसर आएर सानो पर्दामा पनि काम गर्ने निर्णय गरिन्। ठुलो पर्दामा काम एकदमै कम पाइने भएकाले उनीसँग प्रशस्त समय हुन्थ्यो। त्यो समयमा त्यसै बस्नुभन्दा जुन काम मिले पनि गर्ने योजना बनाइन्। त्यसपछि उनलाई कलेज नेपाल नामक युट्युब च्यानलका कमेडी भिडियोहरूमा अभिनय गर्ने अफर आयो। त्यसै बस्नुभन्दा केही भए पनि काम गर्नुपर्ने उनको विचार थियो, जुन कामले जीवनका लागि टर्निङ पोइन्ट बन्यो। कलेज नेपालका युट्युब भिडियोहरू एकाएक भाइरल बन्न थाले। यसले नै उनलाई थप पुस्ताका दर्शकमाझ चिनाउन सफल गरायो। विभिन्न सामाजिक सञ्जालमा पनि कमेडी भिडियोका क्लिपहरू भाइरल बन्न थाले। त्यसपछि उनलाई अन्य प्रोजेक्टरहरूमा पनि अफर आउन थाल्यो। कलाकारले घरमा बसेर मात्र काम पाउने हो भने त्यसैले कामलाई सानो ठुलो नभनी गर्नुपर्ने उनको भनाइ थियो। उनले सर्भाइभ गर्नका लागि म्युजियम भिडियोमा पनि काम गर्न थालिन्। सुनिसाका लागि अत्यन्त लाभदायक रह्यो। उनले पहिलो काम गरेको भिडियोहरू एकाएक चल्न थाले। सफलताले नै थप कामहरू आकर्षित गर्छ। उनलाई यस समयमा अन्य कामहरूले पनि अफर आउन थाल्यो। यसैबीच उनलाई सीता सिरियलको पनि अफर आयो। उनले उक्त सिरियलका 5वटा स्क्रिप्ट पढिन्। उनले त्यस सिरियलमा आफ्नो अभिनय देखाउने अवसर पाउने आकलन गरेर काम गर्ने निर्णय गरिन्। सिरियलको पहिलो एपिसोड प्रसारण हुँदै 8 महिना लाग्यो, तर पहिलो एपिसोड नै बजारमा तहल्का पिट्यो। गाउँघरका अडियन्सलाई टार्गेट बनाएर गराएको सिरियल दर्शकहरूलाई अत्यन्त रिलेटिभ लाग्यो। चेलीप्रति भएको अन्याय, अत्याचार र षड्यन्त्रलाई कथाका रूपमा देखाएको उक्त सिरियल विदेशमा रहेका नेपालीले पनि अत्यन्त मन पराए। श्रीमान जगतको शारीरिक यातना, अन्याय र पारिवारिक शरणका बीच सीतालाई सहनशील नारीका रूपमा चित्रण गरिएको छ। यसैबीच उनले दर्शकहरूसँग थप नजिक बन्नका लागि भ्लगिङ च्यानल सुरु गर्ने निर्णय गरिन्। 19 जुलाईमा उनले कनेक्ट सुनिसा नामक युट्युब च्यानल सुरु गरिन्। हाल उनको च्यानलमा 2,95,000 भन्दा बढी सब्सक्राइबर छन्। सुरुमा भ्युज नआए पनि बिहेपछि आमासँगको भिडियो भाइरल भएको थियो। उनले आफ्नो श्रीमान राज श्रेष्ठ अत्यन्तै सपोर्टिभ र बुझ्ने रहेको बताउँछिन्। राजले श्रीमती बन्धनमा होइन मान्छे भएर जियोस् भन्ने चाहेको उनले बताउँछिन्। उनीहरू दुवैबीच लेभल अफ अन्डरस्ट्यान्डिङ अत्यन्तै राम्रो छ। सासूले छोरी जस्तै व्यवहार गर्छिन्। उनको भ्लग दर्शकहरूले हेर्दा सासू र सुनिसाको एक आपसमा माया र सम्बन्ध देखेर एकदमै चकित पर्ने गरेका छन्। व्यस्त समयका बावजुद पनि उनले घर र माइतीको लागि समय मिलान गर्छिन्। घरमा सबैले साथ र सहयोग गर्ने भएकाले सबै कुरा आफै म्यानेज भएको उनले बताउने गर्छिन्।
विवाह पश्चात कलाकारिता ब्रेक लाग्छ भन्ने भ्रम गलत साबित भएको उनले बताउँछिन्। कतिपय कलाकारहरूको करियर नै विवाह पश्चात सुरु भएको उनले बताउँछिन्। सुनिसाले पछिल्लो समय केही कुराको आशा गर्दिनन्। आउने कुराहरू आइहाल्छ, जाने कुराहरू गइहाल्छ, आफूले आफै खुसी हुने काम गर्नुपर्ने उनको भनाइ छ। केही कुराको आशा नगरी कर्ममै फोकस गर्दा दुखी पनि नभइने उनको भनाइ छ। उनको निकनेम मुसु हो। उनको सेलिब्रेटी क्रस शाहरुख खान हुन्। उनको फेभरेट सिङ्गर सत्यराज स्वरूपराज जोशी हुन्। उनको मनपर्ने डाइरेक्टर भने नवीन हमाल हुन्। त्यसैगरी उनलाई अभिनेतामा विपिन कार्की मनपर्छ। उनको मनपर्ने हिरोइन स्वस्तिमा खड्का हुन् भने मनपर्ने कमेडियन सुमन कार्की हुन्। सुनिसाले पछिल्लो समयमा प्राप्त गरेको सफलता एक्कासी आएको सफलता होइन, लामो समयको मेहनत, सङ्घर्ष र तपस्याबाट आजको स्थानसम्म पुग्दा सफल भएकी हुन्। उनको जीवन तपाईँ र हाम्रा लागि प्रेरणाको स्रोत हो। दर्शकवृन्द, सीता यानि कि सुनिशा बजगाईको धेरै खोज र मेहनतबाट बनाएको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मका लागि ओझेल हुन्छु। नमस्कार।